सुरुमा चाहिँ मैले आज फुल भिडियो हेर्नु होला भन्न चाहेँ। कस्तो राम्रो सिन देखेर मैले भिडियो स्टार्ट गरिहालेँ। अनि त्यसमा चाहिँ मकै कस्तो राम्रो फलेको, अनि साथीहरूलाई यसो जिस्काउँला भनेर भिडियो सिडियो फोटोसोटो हालौँला भनेर मैले यसो भिडियो गर्दै थिएँ। ठ्याक्कै बारीमा रानी हुनुहुँदो रहेछ। अनि मेरो छोरी र म बिस्तारै जाउँला छल्याउँला सोचेको थिएँ त छोरीले बोलाइहाल्छ कि अनि देखिहाल्छ, के छल्याउने अब, लु जा देखिहाल्यो। अनि त्यहाँबाट यसो बारीतिर हेर्छु त त्यो खनेको देख्दा त मलाई त अचम्म लाग्छ, दुवै दुबो पुरा यस्तो यत्रो यत्रो डल्ला हुने, अब कसरी खन्ने होला यसो सोचिरहेको छु। अनि खन्ने चाहिँ फुपू र म हो नि त, अनि बिस्तारै खनौँला, टेन्सन नमान म छु भनिरहेको छु कि मेरो फुपूलाई। अब बिस्तारै हामी खन्ने हो, मेरो कोदाली पनि त्यही छ, अब एकछिनमा सुरु गर्ने हो। Welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आजको भिडियो चाहिँ मैले मेरो फुपूको के भनौँ फेसबाट सुरु गरिसकेँ अनि भिडियोबाट सुरु गरिसकेँ। बिहान उठिसक्दाको नास्ता खाइसकेपछिको भिडियो हो यो चाहिँ। अनि मैले बिहानको भिडियो चाहिँ यादै भएन के, नुहाइधुवाइ गरेर अनि पूजापाठ गरेर अनि बल्ल नास्ता सास्ता खाएर हामी खेतमा आएको थियौँ। त्यो चाहिँ राख्न भुलिहालेँ। ठिकै छ, केही हुन्न, फरकै पर्दैन, एउटा काम गरिहाले भइहाल्यो। कति मलाई बसिरहेछ खाइरहेछ भन्नु मात्र हुनुहुन्छ होला, म काम पनि गर्छु, त्यतिकै काम पनि गर्न जानेको छु। अनि मलाई चाहिँ त्यस्तो नभनिदिनु होला साथीहरू।
यति धेरै बोल्दा बोल्दा पनि मेरो जिब्रोलाई अझ कम पुगे जस्तो हुन्छ कहिलेकाहीँ, यसो के बोल्छु के बोल्छु आफूलाई थाहै हुँदैन साथीहरू। अनि हेर्नु न मकैमा चाहिँ यहाँ किरा लागे जस्तो छ कि किराहरू खाइरहेछ मकै, के हो के हो, सबै मकैको टुप्पो टुप्पोमा त्यस्तै भइरहेछ कि किराहरू पसेका छन्। अस्ति पानी परेको थियो, त्यही भएर पनि हुनसक्छ।
अरू जे जस्तो गरे नि मेरो छोरीले चाहिँ पछि पछि काम गर्ने बेला चाहिँ कहिले नछोड्ने भए, जे गर्दा नि सँगै जाने अनि हामीले जे गरे त्यही गर्ने। यो चाहिँ यसको मान्यता चाहिँ मलाई पनि देखाउनुपर्छ भिडियोमा फोटोमा भन्ने हो कि यसको कुरा मैले बुझिसकेँ। जतिखेर नि त्यही गर्छ, क्यामेराको अगाडि आफै देखिन्छ। मेरो छोरी साथमा हुँदा काम त के हुन्छ, मान्छेसँग बस्न अनि खान पनि पाउँदिनँ म, यस्तो झ्याउ लाग्छ। त्यही भएर मैले दिदीलाई घर पुगेँ। अनि हामी चाहिँ यहाँ गमागम खन्न लाग्यौँ। खन्दा खन्दै मैले इँटामा चाहिँ मोबाइल राखेको थिएँ, त्यो मोबाइल इँटा खसेर मोबाइल पनि खसेर रहेछ। हेर्नु न सिन कस्तो छ। मोबाइल खसेको चाहिँ मैले थाहा पाइनँ कि 4-5 मिनटपछि फुपूले थाहा पाउनुभयो। अनि मैले चाहिँ त्यो बेथेको रुखमा राखेर अर्कोचोटि भिडियो गरेँ। बेथेको रुखमा पनि मैले बल्ल बल्ल अडाएँ, किनकि बेथेको रुख सानो थियो नि त, अनि त्यो मोबाइल चाहिँ गरुङ्गो भयो। अनि मैले त्यहाँ चप्पल अडाएर के के अडाएर त्यहाँ मैले बनाएर अनि बल्ल खन्न पसेको। 2 मिनट खन्दा चाहिँ मलाई 2 मिनट घाममा पस्दा चाहिँ मलाई यस्तो तिर्खा लाग्ने, के भएको होला साथीहरू, यस्तो पानीको कमी छ कि क्या हो मेरो शरीरमा त तिर्खै तिर्खा लाग्ने जतिखेर नि सानो के खनेको थिएँ त पानी खान म घर गएँ। त्यसपछि अनि म खनेँ बल्ल बल्ल यस्तो साह्रो साह्रो के जस्तो ज्ञान त्यस्तै अल्छी हो भनी नसोच्नु होला साथीहरू। मलाई चाहिँ काम गर्न एकदमै मनपर्छ, झन् त्यो बारीको काम गर्न चाहिँ मलाई एकदम राम्रो लाग्छ। बारीमा सागपातहरू यसो लगाउन अनि बारीको तरकारी पनि मिठो। फाइनल्ली आजलाई हामीले यति नै खन्ने निर्णय गरिसक्यौँ, किनभने गर्मी धेरै छ नि त, अनि आज एकै दिनमा नसक्ने, 4-5 दिन लगाएर अलिअलि भए पनि खन्ने हामीले निर्णय गरिसकेका थियौँ अस्ति नै। सो त्यही भएर हामी चाहिँ एकछिन रेस्ट गर्नको लागि बस्यौँ। अनि साथीहरू हजुरकोतिर के भन्नुहुन्छ? हाम्रोतिर त उखु भन्छ हामी त, हजुर के भन्नुहुन्छ त्यो चाहिँ भन्नु होला। अनि हामीले चाहिँ मजाले अब आनन्द लियौँ, मजाले उखु खायौँ, एकदम मिठो छ, नरम छ, खानालाई पनि मजा छ। अनि अस्तिको भिडियोमा चाहिँ मैले बारीको भिडियो आउने हो आयो भने चाहिँ हाम्रो भाषामा आउँछ भनेको थिएँ, पहाडी हाम्रो भाषामा आउँछ भनेको थिएँ। त्यसको चाहिँ मैले लास्टमा हाल्छु, हेर्नु होला। फुल भिडियो हेऱ्यो भने चाहिँ हेर्न सक्नुहुनेछ। अनि मेरो चाहिँ भिडियो सुट हुँदैछ उता, क्यामराम्यान चाहिँ रेडी भइसक्नु भएको रहेछ, मैले चाहिँ थाहै पाइनँ। अनि भिडियो सुट गर्छु त हाँसो मात्र उठ्छ जतिखेर पनि, के गर्ने अब। मकैको बारीमा गएर राम्रै भिडियो बनाउन सोचेको थिएँ, क्यामेरा अगाडि गएर त हाँसो उठ्छ। अनि साथीहरू यो भिडियोको चाहिँ नाम के राख्ने होला त्यो चाहिँ भन्नु होला।
एक कोइलो दुई कोइला।
मैले सुटिङ गरिसकेँ।
कहाँ फुपूले त यो धानमा बिउ छोडेको अरे ती मोटा बाख्रा लाग्यो।
पहिला पतला लाग्यो। बकला भयो कि धेरै।
ठिक छ।
त्यो पनि खानै पुगेको छ। हजुरका चेला मान्छे रहनेले खानै पुगेको छ।
लाइक, कमेन्ट, सेयर
टकाटक गरिदिनु।